हेलो नमस्ते सेवारो जोजोलप्पा गोड लागि। यहाँहरू सन्चै हुनुहुन्छ होला, यदि हुनुहुन्न भने चाँडो सन्चो हुनुहोस् भनेर भन्न चाहन्छु र जीवन रमाइलो हाँसी खुसी जिउनुहोस् भन्न चाहन्छु। आज फेरि अर्को भिडियो लिएर यहाँहरू समक्ष आएको छु। घले गाउँको घुमघामपछि बेसी सहर हुँदै सिउडीबारको छोटो बाटोबाट हामी पोखरातिर जाने निधो गर्यौं। रमाइलो दृश्यहरूको आनन्द लिँदै हेभी ट्राफिकका साथै धुवाँ धुलोलाई छल्दै हामी बेगनास तालको छेउमै रात बस्यौं र भोलिपल्ट अति नै मनमोहक ताल हेर्न भ्यायौं। यस तालको क्षेत्रफल 3.28 वर्ग किलोमिटर रहेको छ
यही बाटो त हो त। ल जाउँ।
यताबाट डुम्रे, यताबाट
र यो नेपालकै तेस्रो ठुलो ताल हो।
डुम्रे यता हामी
सिङ्गी सुन्दर बजार, सुन्दर बजार जाने।
ल यताबाट पोखरा छौँ आज सिउडी बार बजारबाट। होइन, अझै बाँकी छ, जोइन हुन्छ
हेलो
त्यसैमा जोइन हुन्छ।
हेलो,
ठुलो रहेछ त बजार त, ठुलो रहेछ त सुन्दर बजार।
अनि नगरपालिका पुष्पलाल हाइवे
काम हुँदैछ निकट भविष्यमा यो अब
यो लोकमार्ग होइन,
लोकमार्ग पुष्पलाल
पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग पोखराको लागि पिचै पिच अरे कि पिच।
पिचै पिच ब्रोकेन पिच पर्यो, झुक्क्याउने खाले पिच।
हाम्रोतिर बनिसकेको छ।
हामी भोरलेटार बजार आइपुग्यौँ। मौसम थोरै खराब छ, रेनकोट सेनकोट लगाइवरी। एक घन्टामा पोखरा।
पोखरा 37 किलोमिटर त छ त हौ, 37 किलोमिटर पुगिसकेको पुगिसकेको छ।
हजुर धन्यवाद। छ छ छ 35 किलोमिटर।
बेगनास ताल घुमेर जाने ल।
यता दमौली, यो त भोरलेटार हो त।
भोर्ले गाडी के छ, कुन ठाउँ यो? ए भोरेटार
भोरलेटार। किन स्विजरल्यान्ड चाहियो, यो त नेपाल हो त।
किन जानु स्विजरल्यान्ड?
पर्चा चाहियो नि पर्चा। हामीले एड गऱ्यौँ त, हामी एड गर्न भ्यायौँ त।
चेकिङ छ कता?
के छ?
छैन छैन छैन।
छैन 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 छैन। लमजुङको बेसर त। यहाँहरूलाई मध्य नेपाल नपा करापुटा भ्रमण धन्यवाद छ।
करापुटार धाम भ्रमण करापुटार
मादी नदी, वा वा वा, एकछिन रोक्नु, यही खोलौँ।
मादी मादी नदी, मादी नदी
मादी नदी
क्या त्यो फेरि त यता छैन नि, रोकिएको थियो पुलमा रोकिएको थियो, मादी नदीको पुलमा रोकिएको थियो। मादी नदीको पुल लमजुङ र कास्की जिल्ला छुट्याउने क्या भिडियो।
पानीले भेटायो बाटोमा।
बवाल पानी पर्दैछ, बवाल पानी हेरेर, बवाल पानी कास्की जिल्लामा अब यहाँ पोखरा छिर्ने बेलामा मेरो घरको पठाएको ल बवाल पानी।
बबाल पानी पर्दैछ कास्की जिल्लामा, जोडतोड पानी पर्दैछ। हामीले ओत लाग्ने ठाउँ पायौँ, गाडी पनि छिराइदियौँ। यी कोही छैन, हाम्रै लागि बनाए जस्तै भयो।
हिजो राति परेको पानीले धान सब सोतर सुताएर बर्बाद। यो आँखाले बेगनास ताल पनि हेर्न भ्यायो
बिहान बिहानै बोटिङ गर्दैछ त्यहाँ।
जस्तै लागिरहेछ त। हो त,
अनि राधातालभन्दा ठुलो छ त होइन?
ठुलो छ नि
ए ल उताबाट जाउँ अब छेउछेउमै।
है। पोखरा 3-4 पल्ट आइयो तर यो ताल चाहिँ भ्याएको थिएन। यसपालि जे होस्
पानी पर्छ नि होइन?
मौसमले पनि जुराइदियो क्या।
ठ्याक्कै हामीलाई यहीँ रोक्नु होला।
अनि हो त, यहीँ आएर न परेको हो जोडतोड पानी। धान सान सब सुताइदिएको अघि त्यहाँ मैले भिडियो ल्याएको थिएँ।
अनि राधातालभन्दा ठुलो
राम्रो छ फेरि ताल पनि राम्रो छ त, निकै राम्रो छ त ताल। यो त प्रचार प्रसारको अभाव हो क्या हो, मार्केटभन्दा अलिकति बाहिर भएर मात्रै हो यो।
यताबाट छिर्ने होला, यहाँबाट छिर्छ होला।
Welcome to magic Kuwa Pokhari. Magic कुवा भन्छ क्या हो?
माथि कुना पोखरी भन्छ न,
हजुर,
यहाँबाट छिर्ने।
छिरौँ यतै भएर। अनि रूपाताल छिर्ने कता हो टावर?
उताबाट होला। बेगनास ताल हेरौँ न त।
ल, हिजोको मौसमलाई धन्य छ है, हामीलाई यहाँ रोक्न जुरायो।
हामी सोधेर जाने केही रिसोर्टमा जाने, उता जाउँ, तलबाट छैन होला नि त।
सोधौँ न, जाउँ न तलै, जाउँ न तलैसम्म जाउँ। तलबाट छ होला त, गाडी त्यहाँ गइरहेको छ। हेर्नु त, हेर्नु त, ओहो गजब गजब। तल त्यो रिसोर्ट जाने बाटो हो क्या
त्यो त रिसोर्ट जाने बाटो जस्तो लाग्छ।
जस्तै लाग्यो मलाई त। अब चाहिँ ए छ छ लेफ्टमा छ, सब थोकको व्यवस्था छ फेरि। गजब गजब।
छेउछेउ जानु पर्यो, रिसोर्ट मात्रै होला यहाँ, उता बेग्लै छ बाटो।
यो त रिसोर्ट पो हो क्या हो?
ए रिसोर्टको बाटो हो यो, यति नै हो।
खै कुनै सोधौँ न, आइसक्यो त अब सोधौँ न।
ए रिसोर्ट हो, रिसोर्ट हो, रिसोर्ट।
बाइकहरू छन् अनि ओ यहाँ बोटिङ पनि गर्न पाइन्छ होला।
यहाँ रिसोर्ट, यहाँबाट बोटिङमा हामी पुरै देखेनौँ, उता जानु पऱ्यो पुरा ताल हेर्नु, माथिबाट उता जानु पऱ्यो हेर्नु।
बेगनास एक्वा पार्क हो। बाइक पार्किङ गरेर हामी अब कता?
बिहान बिहानै यहाँहरू बेगनास ताल, रूपाताल त उतै छुटिहाल्यो जस्तो छ, अब बेगनास ताल हेर्नै पर्यो।
बेगनास ताल। होइन, रूपाताल पनि हेर्न पाइन्छ होला उताबाट छ अरे, उता टावर कताबाट
रूपाताल त उतै रह्यो जस्तो छ। एउटा बेगनास ताल ठुल्ठुलो परिवार बसेको छ भन्ने छैन, पार्किङ मात्रै छ।
व्यवस्था दह्रो छ बाइक राख्नेदेखि लिएर है।
यहाँबाट छिर्छ, यहाँ छिर्छ भने यहाँबाट भ्यू रहेछ, भ्यू गर्ने यहाँबाट रहेछ।
होइन होला नि त, बाटो कतै त होला पक्कै, जाउँ न। भ्यू टावर ल, वाउ, ए जस्ट वाउ रहेछ त यो पनि त। पोखरा आएपछि यो ठाउँ चाहिँ एकपल्ट आउनै पर्ने हो, कति रमणीय ठाउँ छ। हामी पोखरा आयौँ अनि के भन्छ उता तेरिका हो, मौसम के हो फेरि बिग्रिन थाल्दैछ त। अनि फेवाताल घुम्यो गयो है, त्यति मात्रै गर्छौँ। एकपल्ट यहाँसम्म चाहिँ आइहाल्नु होला।
मेरो देशसँग त्यही भन्छ, सही नै छ होला आज। कहिलेकाहीँ मेरो देश पनि बिग्रिन्छ। यता रिसोर्टहरू रहेको छ ठाउँ ठाउँमा। ल हेर्नुहोस् बेगनास ताल, सुन्दर छ ताल। बाई बाई सबैलाई बेगनास तालबाट। अब हामी पोखरातर्फ लाग्छौँ। पोखराबाट अनि फेरि बुटवल हुँदै हामी घर आउने कुरो छ। लामो यात्रा नै तय गर्दैछौँ हामी। 3 दिन, आज कति दिन भयो? 3 दिन पार गरेर चौथो परिसक्यो आज चौथो दिन हामी छौँ बेगनास तालमा।
आज चौथो दिन
हेरौँ हामी कहिले पुग्ने हो घर। अब घुम्न हिँडेपछि हामी पत्तै पाउँदैनौँ। घुमेको छ घुमेको छ, बाइक हाँकेको छ हाँकेको छ। जे होस् घुम्नु चाहिँ हामी माहिर मान्छे भन्नुपर्छ, छोड्दैन हामी घुम्न, जेसुकै होस्।
जस रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। पोहोर साल रारा घुम्यो, 9 दिन लगाएर घुमेको हामीले, 9 दिन। अब यसपालि कति दिन होइन, धेर जाँदैन यसपालि, 4 दिन। अब चारौँ दिनमा लगभग हामी पुग्ने कोसिस गर्छौँ, तर बुटवलमै छौँ, अझै बुटवल पुग्न हामीलाई एक दिन लाग्छ, 5 दिन लाग्छ जस्तो हामीलाई भइरहेछ आज यसपालि पनि है।
हप्ता दिन पुग्छ क्या यसपालि पनि।
ल भिडियो गर्दैछन् मेरो।
बेगनास ताल त हेर्न पाइयो, त रूपा ताल अब छपक्कै है छोपेको छ। अब के हेर्नु अब यसमा केही पनि देखिन। यो हेर्नु यहाँ मुनि छ, पुरै बादलले छोपेको छ। ल जाउँ अब यस्तै हो अब रूपा ताल।
पहाडी लोकमा रे हार्के बोल्नु त
अनि यो सेल चाहिँ कसरी? ल यता दक्षिणपट्टिबाट बाँध पो बाँधेको छ त, माछा त मस्त पालेको रहेछ त। ल यो साइडबाट पनि बेगनास ताल हेरौँ। यता बाँध बाँधेको छ। ओहो पानी गनायो हौ, पानी गनायो, माछै माछा। हेलो, सफाइ हुँदैछ। यताबाट पनि दामी देखिँदो रहेछ त।
माछा मजाले बसिन बसिन भयो। माछा पोखरी कति रहेछ त।
सोलिड छ सोलिड। ए धन्नै रहेछ माछा गर्ने ठाउँ। यता लेफ्ट साइडमा माछा।
बोटिङको पनि राम्रो सुविधा रहेछ त्यता त। यहाँ पो कति हो, त्यहाँ त 700 भन्दै थियो।
Hello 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 hello, good morning, good morning mini.
साथीहरू फिसिङको तयारीमा, कसले माछा खानु छ आउनुहोस् यता। ताजा ताजा एकदम फ्रेस पाइन्छ। माछा पो लाग्ने हो कि होइन, कति टाइम कुर्नु पर्ने हो। खोइ हाल्नु होइन यसमा चाहिँ के त्यही ल्याउ? ए ल्याउमा पनि लाग्छ है। ठुल्ठुलो लाग्छ कि
ठिकै ठिकैको लाग्छ, कोही ठुलै लाग्छ।
ठुलो? कतिसम्म लागेको छ अहिलेसम्म?
1 किलो त्यस्तो लागेको नलागे।
1 किलोसम्म?
1 किलो 1 पाउ त्यस्तो।
अब एकैपल्ट 1 किलो लाग्नु भनेको त निकै राम्रो हो नि है।
हिजो एउटा खुसी हो 1 किलो।
यता जसले पनि गर्न पायो फिसिङ।
माछा आयो।
यहाँ अब थाप्दै हुनुहुन्छ साथीहरू, तयारी गर्दै हुनुहुन्छ। ओस अहिले गयो भने छैन, त्यही
नजिकै आउँछ कि टाढा
आउँछ अरे।
आउँछ?
लक राम्रो छ भने 1 केजीको पनि आउँछ अरे।
अब
अनि
कत्रो जोरले हान्यो। आहा, त्यत्रो टाढा पुग्दो रहेछ, सुइँ गरेर कति टाढा। के हालेको त? घुङ्गी हालेको हुन्छ, के हुन्छ?
यसको कति रुपियाँ पर्छ यार?
घुङ्गी हो, ल्याउ नै खान्छ।
होइन ल्याउ हो ल्याउ। यो बल्छीको कति पर्छ?
5000।
5000?
5000, अब 5000को बल्छी।
दह्रो लगाउनु पर्ने रहेछ त।
ल 5000को बल्छी।
5000को बल्छी। हामी चाहिँ कर्चीको बल्छी बनाउँछौँ त।
ल्याउ नै हालेर
ल्याउ हो,
ल्याउ नै खान्छ त माछा। घुङ्गी पनि हाल्दा हुन्छ नि, त्यसमा झन् चाँडै आउने होला। घुङ्गी आउँदैन? ए त्यसो भए शाकाहारी रहेछ यहाँको माछा त। शाकाहारी होइन, दाना पनि हुन्छ नि, दाना त खान्छ होला पिठोहरू। शाकाहारी
फिसिङ रड त्यही बल्छी त हो नि।
बलियो हुन्छ है तर 5 किलोले पनि तानिदिन्छ
अन्त हुक चाहिँ कहाँ पाउँछ नि त्यो? हुक यतै पाइहाल्छ है।
यो डोरीले 5 किलो पनि तानिदिन्छ।
5 किलो के बढी पनि तान्छ होला नि।
त्यत्रो बलियो हुन्छ।
त्यो त डिस्टर्ब नगर्नु त, माछा भाग्ला फेरि। हत्तेरी
माछा होला है, छोइदिएको अलिकति कस्तो फेरि नरमै छ त,
हे त्यो छुने चक्करमा जान्छ हौ।
नरमै छ। कसरी थाहा पाउनु? यो तानेको थाहा हुन्छ होइन? तानो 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 तानो
त्यही त उतै हामी उता गरे हो नि, त्यही त्यस्तै त हो।
एकचोटि तानिदियो तानिदियो होइन। हामी त त्यहाँ
के को तानेर हुन्छ त्यतिकै, माछा लाग्नु पर्यो नि।
होइन, हामी त एउटा केही राख्थ्यौँ नि त, त्यसो चप्रा भने बाँधिदिन्थ्यौँ नि त।
अँ
अब यसमा त बाँधेको छैन।
डिग, ए डिगै भन्छ यता पनि। अँ त्यही टिकटिकै। अँ
माछा
खोइ कतिखेर लाग्ने हो
लागिहाल्न एउटा माछा।
त्यही त।
एकछिनपछि आउनु, यो भनेको पल्किनु पऱ्यो नि त। ए हो त्यो रहेछ, पहिला पल्किने पऱ्यो नि त।
लेउमा त पल्किनुपर्छ होइन,
पल्केपछि फेरि पल्किने रहेछ माछा।
अन्त फोन गर्नु पर्यो नि त साथीहरूलाई। होइन अब माछाले फोन गर्नु।
पहिरो माछा है।
भर्खर जोड्दै हुनुहुन्छ,
माछा गर्दै माछा अरे बल्छी हो। एकछिन मलाई यस्तो यस्तो गर्नु मन लाग्थ्यो कि त्यही भएर भिडियोको लागि।
माछा छ यहाँ है, छोड्दै हुन्छ नि।
यस्तो उयो दिन्न यो।
एकछिन यो
अँ गर्नु मन लाग्यो। ल जाऊ।
गरौँ त।
ल
झर्नु होला फेरि उता।
गहिरो छैन है, ढुङ्गा छैन, छेउछेउ गयो।
सानो माछा आउँछ होला, सानो माछा आउँछ होला।
कस्तो ठाडोमा कि तेर्सो?
माछा होइन भने भ्यागुता
भ्याउ त मारेर त के गर्ने,
चाइनिजहरूलाई बेच्दा हुन्छ।
एक टुक्रा एक हात जति ठुन्क्याउनु त
ए यति
अझ अझ अझ
यति
लाग्यो छैन सिम्टम? ए पहिले यसैले त तान्छ होला होइन?
यसमा भनेको अब तपाईँको हेर्न पर्छ क्या एकछिन। हामी यहाँ यता व्यस्त भयो, यसलाई भनेको 2-3 स्वाट चाहिँ दाना भरेर हानेर तान्नुपर्छ क्या, पल्टाउनुपर्छ।
ए
हामी यता अब यो बनेकै छैन, पहिला सुरुमा त यसलाई बनाउनु पऱ्यो।
त्यही त।
हामी
भर्खर किने है काँडा, त्यही भएर हो, नत्र त अघि
हिजो आएको थियौँ, हामी यहीँ बसेर खेलेको।
ए
यो चाहिँ बेचियो 2 किलो।
हो। यहाँ थियो है माछा,
ए ल ल है, माछा माछा होइन।
एउटा थियो कि डुल्या थियो एउटा।
माछा माछा भन्दाखेरि तालामा छिर्नु होला,
म गरिदिन्छु उता, म भेटाइदिन्छु, तिमीले भेट्दैनौ।
जति टाढा फाल्यो
त्यसरी हुन्छ। यसलाई पानीमा राख्ने भने
राख्नु।
म यहाँ माछा छोप्नु लाग्नु मैले सकिनँ।
यस्तो गर्नु पर्छ। त्यो पुरानो ल्याउ झिक्नु त पहिला, त्यो पहिला काम नलागेको ल्याउ भन्छ नि।
सन्चो रहेछ, सानसानो
यो त ऊ है, यो त साँच्ची
बल्छी
खै त्यस्तो भाँडो
खोइ तपाईँले कहाँ राख्नु
बेदना
कुन हो? हो त्यो नयाँ हो, त्यो त ऊ रामोली हो, रामोली थियो।
छोपेर देखाउनु भएन नि जानेछु। यहाँ छ कि सानो? ओ हेर्न, यी हेर्न, मैले भर्खरै देखेँ कि।
माछा धेरै चम्बो हुन्छ, हामीले सक्ने हो।
हामीले पालेको माछा त्यो यति सानोबाट त छोप्न सक्दैन। ए ल्याउ पनि हाल्नुपर्छ।
यो हो के अरे,
चारो हाल्नु पर्यो नि त।
ल्याउ चारो हाल्न लाग्यो यहाँ।
कति छ यार माछा त।
अन्त कसरी थाहा त्यो परबाट आउँछ नि नजिक नजिक।
यो यसो पल्का हो है,
अनि उता अनि मासुहरू हाल्दैन नि त।
खान्न
भेजिटेरियन हो, भेजिटेरियन। यहाँको माछा प्योर भेजिटेरियन।
घाम लाग्ने कि घाम लाग्ने भयो भ्याएको गर्छ नि, घामै घाम चाहिन्छ।
ए घाम लागेपछि बाहिर निस्किन्छन्। खै तपाईँले छोप्नु सक्नु भएन।
पेसेन्स
ऊ यहाँ छ त, यहाँ यहाँ आउनु न,
प्यासेन्स।
कति धेरै, तर
मसिनो कति धेरै रहेछ।
नजिक आयो कि त कस्तो बास भाइ।
ओ my God, म पनि गर्छु कि त्यस्तो है। के हो यस्तो समात्ने मात्रै के।
हेभी रेन है पोखरामा।
बुझ्यो?
वाइफाई कनेक्टेड रहेछ।
बुटवल निकालिआएँ म के थाहा बुटवल निकाल्यो नि उता तगरबाट 10 बजेको लगभग 2-3 घन्टाको बाटो थियो अरे।
जन्मिने बित्तिकै यो व्यापार गर्न थाल्छन् क्या यिनीहरू त।
यो पढ्छमा लेख्छ होला खै।
यो वातावरण बिगारिरहेछ क्या यिनीहरूले नि। भित्र नै ढुक्यो त हौ। कुन कुनले चाहिँ एकदम सपिङ त एकदम।
चुरा सिन्दुर राख्ने, अनि टाउकोमा खोपामा के के हाल्ने।
ल को भाउजूको लागि,
अब नानीको भयो दुवैजना।
नानीले पनि
अनि एउटा सल छ है, भित्र सल है, सल त निकाल्न सकिनँ।
के अरे सल है। राम राम। अनि त एक घन्टा लाग्यो सपिङ गर्न। ल डेभिड फल्समा सपिङ नानीको लागि होइन, यतिको त लानै पर्यो।
अनि एउटा पेन्सिल नानीको लागि यत्रो ठुलो पेन्सिल, अनि एउटा गुडिया।
ल ल बधाई छ। ल
ल ल राखेँ, ल
ल ल ल जाउँ जाउँ जाउँ।
ल राखेँ, राखेँ ल।